म जान्न, म जान्न भन्नुहोस्।
हिँड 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 भनेपछि भएन।
लड्छ लड्छ लड्छ
हिँड हिँड भने हिँड हिँड
त्यसरी जबरजस्ती गर्नु मिल्दैन मुद्दा लाग्दैन।
ल हिँड ल हिँड हिँड
श्रीमती भयो भन्दैमा के हात त्यसरी अहिले लडेर के
हिँड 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 भने
लड्छ यो। यहाँ यसो गर्नु न, फोनै गरिदिनु न यस्तो भयो भनेर प्रहरीलाई। होइन प्रहरीलाई क्या
हिँड भने
त्यसलाई
हिँड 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 हिँड। म त लिन आएको भनेर भने हिँड
त्यस्तो हुँदैन। हिँड्ने भन्ने कुरो तपाईँले जाउँ भन्दैमा जान्छ।
आइज।
ए
कस्तो मिले त अब किन
ए
जान्न
होइन, आफू लिएर जानु होइन।
ए त्यसो नर्छ, लड्छ लड्छ बुढो मान्छे।
जान्न भनेपछि जबरजस्ती हुन्छ यस।
ए लड्छ लड्छ बुढो मान्छे,
आइज, म लिन आएको।
लड्छ लड्छ।
ए
ए त्यसो नगरेर लड्छ अहिले।
म जान्न
अहिले बाबै लड्यो भने।
आइज आइज।
नमस्कार बजै, नमस्कार बजै, नमस्कार।
हे माया भन्दै राते हुनुहुन्थ्यो, खोज्दै खोज्दै आइपुग्यौँ त हामी त।
ल ल ल ल ल ल ल
ल हाम्रो नयाँ बाजे
नमस्कार बाजे, नमस्कार नमस्कार नमस्कार।
नमस्ते बाजे।
बाजे बाजे आउनु, बाजे आउनु।
बाजे हामीले बजैलाई नमस्ते हानिसक्यौँ। ओ बजै हो नि,
नमस्ते गरिसक्यो हामीले बाजे, बाबा बुवा उहीँ हो नि होइन?
हो नि बाजे,
आमा उहीँ हो,
हेर्नु है अलि मजाले रतन लाग्छ।
बा होइन कि मान्छे हो कि होइन?
हो
मान्छे त हो नि, यो चोरले गरे नि त नि।
दुनु परिवार तपाईँको बजै हो?
जतिखेर पनि त्यहाँनिर ल पहिले बोलाउँदाखेरिमा चाहिँ मैले लगेकै छैन भनेर भने। ए दोस्रो त्यहाँनिर मोटरसाइकल लिएर आएर त्यहाँनिर लिएर आएको रहेछ अहिले।
तपाईँको श्रीमती चोर्दै हो?
ए
मोटरसाइकल लगेकै छैन, केही पनि आएको होइन सर। म सब गरेर आइछु, मलाई खोजी म त मरे पनि म खोजी गर्दिनँ भनेर आएको मान्छे किन आएको त मलाई खोज्नलाई?
गीत भनेर त गीत भन्ने त फेरि
मलाई बिहानै भोट निक्लेर जा, बेलुकै भोट निक्लेर जा भनेर निक्लेर हिँड्या हो म।
त्यहाँनिर
अनि त्यो ऊ हुन्छ नि त, तपाईँको कानुन छ नि त, कानुनी प्रोसेसहरूमा पो जान फुत्त हिँड्नुहुन्छ यस्तो बाजेलाई दुःख दिएर।
तेरो प्रमाण देखा पहिला, पहिलो प्रमाण देखा त, देखा पहिले प्रमाण देखा होइन भनेर भनेदेखि फेरि
पहिला आउँदाखेरि फेरि फर्केर गएर बस्छु भन्दाखेरि मलाई राति हुँदो कुटेर अनि निकाल्यो हो।
हो
फेरि भोलिपल्ट पनि मलाई कुट्या हो।
अस्ति
बरु मर्न तयारी, म जान्न।
तपाईँ हट्नु त, बाजे त्यहाँ बस्ने अरे।
म हिँडेको उसै हिँडेको, म आएको।
हो कागज के गर्यो तैँले?
कागज खोइ, कागज खोइ,
कागज तिमीले राखेको छ, कागज तिमीले
खै कागज खै?
खै
राखेको छ, के त नराख्नु।
कस्तो कस्तो कागज गर्नुभयो?
पुलिस चौकीसँग लडेर त मरे पनि म खोज्दिनँ।
मेरो चाहिँ बुढी चाहिँ म लिएर जानु पाउँछु म।
ए जाऊ भलै
फेरि ले फेरि अहिले फेरि गाले गाला चाहिँ पाउने हुँदैन।
मरे पनि तिमीहरू
फेरि
एकछिन एकछिन भाइ, एकछिन एकछिन एकछिन
बसेर हो, तिमीहरू बसेर मलाई उ गरेको
ले
ल ल एकछिन एकछिन एकछिन।
होइन, कागज राखेर पठाएको होइन, वडा अध्यक्ष सबै राखेर वडाको
के कागज राखेको?
यस्ता यस्ता कुरा गर्ने फेरि हो हिँड तँलाई त
पठाएको होइन। जान्न म एक जान्न, दुई जान्न, म जस्तो सके हुनु पर्छ, म जान्न।
खेमचन्द एकछिन झार्नु न,
फेरि चाहिँ लएर थुनिदिन्छु नि। फेरि
जे गरे म जान्न भनेपछि जान्न।
ले यहाँ म मरे चाहिँ मारिदिन्छु नि।
कसको हक छ जान्न भने?
अस्ति पनि मलाई तिमी मरे नि मर, बाँचे नि बाँच भनेर मलाई कागज गरेर छोडाएको होइन।
फेरि
जान्न, कसैको जसुकै हो हगोस्, म जान्न भनेपछि जान्न।
कसको हक छ?
जानु पऱ्यो भने मर्छु म, जान्न।
मर्दै केही पनि गर्दैन।
हो मर्न किन मारेर लिएर आएको त नि, लिन आएको मलाई? अनि किन मलाई किन चाहियो भिडियो गर्ने?
कसले कागज कसले गरेको? कागज सही कसले गरेको?
किन मलाई फोन नउठाउँछ भने मलाई किन फोन दिन्छ मलाई?
कागज सही कसले गरेको?
तिमीहरूले गरेको, तिमीसँग थियो म हिँड्ने बेलामा कागज मैले लाउने घरमा जस्तो थियो त्यस्तै मलाई एउटा पत्थर पनि नदिकन हिँडेको, नदिएको यिनीहरू लुकाएर। अझ यिनीहरूको धन सम्पत्ति ल्याएको रे, मैले के ल्याइदिन्छु मैले? म जस्तो त्यत्रो समाज छैनन् कुनै तिमीहरूले नभने पनि अरूले त भन्छ नि, भात खानेले भनिहाल्छन्, गोर्खालीले भन्दैनन्।
समाज भनेदेखि त यहाँ यहाँ कुरो गर न, उसले कुरो गर, उसले कुरो गर। त बाहिर बाहिर अर्का स्वास्नी छ नि, बुढो मान्छे स्वास्नी ल्याएर त बाहिर
दुनियाँ गरेर भाइरल गरेर बुढो भएको पनि ठिक हो।
माइक ल्याउनु
हेरे
मैले मेरो इच्छा लाग्यो म आएको, मेरो इच्छा नि म बाँच्न
हेर्नु ल,
लिएर जाने नि मेरो बुढी।
ला जान्न म
हेरे लिएरै
लिएरै जाने।
जान्न, मर्नुपर्छ पनि जान्न म जान्न।
जाने म त। मेरो घरमा बाल बिजोग छ, मेरो छोरा छोरी छैन, छोरा छैन मेरो।
मैले जान्न र बस्दिनँ भनेको थियो, म जान्न।
एकछिन
होस् जोस् छोरा भयो भने जसो होस्, म जान्न।
हेरे
म एक जान्न, दुई जान्न, जान्न
लाने नै तपाईँ,
लाने नि, मेरो स्वास्नी लान्न म।
होइन। म जान्न भनेपछि भन भने लगेर जबरजस्ती बोकेर लाने कुरा हुन्छ।
हेरे
मेरो जिन्दगी मसँग छ। म जान्न भनेपछि जान्न, म जान्न।
मेरो स्वास्नी म लिएर जानु पाउँछु।
बुवाले लिएरै जाने भनिराख्नु भएको छ त।
लिएरै जा, गए पनि म जान्न, कसम जान्न। म जान्न भनेपछि जान्न,
बुवा अनि नजाने भन्छ त नि।
जान्न।
लिएर जान्छु मेरो स्वास्नी।
म लिएर गएँ, म जान्न। बरु मलाई मारेर जाऊ, म जान्न भनेपछि जान्न। बरु के मारिदियो मलाई?
अरे बुवा उहाँले भन्नुहुन्छ त थाहा थिएन भन्छ, थाहा थिएन होला नि त उहाँलाई।
अब उसले मलाई भने पनि
9 महिना भइसक्यो थाहा नभएको लिएर आउँथेँ मुजी।
मैले भनिनँ, मैले भने म जान्न म त्यो घरमा।
तैँले 9 महिना भइसक्यो तैँले फोन गरेर।
अब मैले त्यो घरभित्र छिरेदेखिबाट कहिले सुख र शान्ति र कहिले शान्ति गरेर बस्न पनि पाइनँ, म बस्दा पनि बस्दिनँ।
मान्छे चिनेको छ त? किन पाउने नि?
बुवाले त नि घिउ खुवाउँदै राखेको, दुध खुवाउँदै खा, 3वटा पाल्नु भएको रहेछ गाई बस्तु।
ए खयो घिउ, एउटा कमाइको सुख थिएन, मैले कमाएको खाएर बसे त के घिउ के भयो? त्यो घरभित्र छिर्दाखेरि भनौँ भने बिहान खाएर बेलुका के खाउँ जस्तो थियो।
अनि सुन छैन त बुवाको त
यहाँ त
दिएको भए हुनु त मैले के लाएर आइछु र?
सुन टलल सुन लाएर हिँड्नु भएको अरे तपाईँ।
लाएर लिएर आएको र भात खाएको भएदेखि थाहा पाइहाल्छ नि।
अनि एकाउन्ट बुवा तपाईँले झुट कुरा गर्नु के सुन छैन त नि, सुन दिनुभएको भन्नुभएको होइन,
मलाई भनौँ भने यतिको मैले घरमा जस्तो लुगा लगाएको त्यति आएको, मैले केही पनि ल्याएको छैन, मैले केही ल्याएको छैन।
ए
सुनै छैन त।
सुन ऊ कालीको घरमा छ मेरो ब्याग, सुन हिजो मिनाले सामान भन्दै चाहिँ ब्याग मेरो काली घरमै छ, सबै यिनीहरूले राखेको हो खोसेर।
कहाँ छ सुन चाहिँ?
मलाई भन भने एउटा लुगाको बथार पनि दिएको होइन, मैले के सुन लिएर आउनु?
अनि उयो तपाईँ उहाँ बोल्नुहुन्थ्यो पहिला?
तर सामान पनि ल्याएको होइन मैले।
हजुर। तपाईँसँग को बोल्थ्यो पहिला?
कहाँ जाने अरे?
पहिला को बोलेको?
बुढो भएको मान्छेको जाने
पहिला को बोलेको तपाईँले?
मै बोले हो।
तपाईँले पठाउनु भएको?
हो,
मुजी कुट्टा मुजी
कान्छा श्रीमान तपाईँले पठाउनु भयो।
हो, मेरो कान्छै श्रीमान हो।
तर
एउटा जिन्दगी जसरी पनि पाल्न सक्छु त म भनेर हिँड्ने हो।
काम भनेर एउटा 9 महिना भइसक्यो यसले फोन गरेको, 9 महिना ट्याक्राके भयो। हेरे तैँले तँलाई
अनि तपाईँले किन त यस्तो बुढाले कामै दिँदैन भने, कामै लाग्दैन
काम भने कस्तो काम?
लागि तँलाई त जुनसुकै ठाउँमा भए पनि तँलाई जाने।
लाग्दैन भने किन त पहिला चाहिँ आउनुभयो त तपाईँ?
म पहिला अनपढ थिएँ, बार्दै आएँ ल भयो, म आएर नि सर बसेँ, जाँड खाएर दिनदिनै पिट्दाखेरि नि बसेँ, तर जहिले त्यस्तै भए पनि बस्न सकिनँ, बसिनँ भएन।
हेरे तँलाई जानेछ भनेर भनेपछि त किन धेरै कुरा बुझिस् त कुरा। अब तैँले चाहिँ
त्यति भनेपछि
अनि पहिल्यै नआउनु थियो, पहिल्यै बेदर्ता नगर्नु थियो। अनि बेदर्ता गरिसकेपछि त मान्छेको एउटा घरमा होइन एउटा
गरेँ त मलाई डिभोर्स दियो भइगयो नि, मैले गरेँ।
अब उसको विचार हो, उसलाई अब म बस्छु भने मैले निस्केर जा भन्ने त मेरो अधिकार छैन नि।
कारबाही नगर्ने छोडिदिनु।
अब नल्याउनु त ल्याइहाल्यो होइन। अब मैले घोक्राएर निकाल्ने कुरो हुँदैन। अब मैले त के देख्नु, अरू त बाटै छैन मैले देख्ने, नल्याएको होइन ल्याइहाल्यो होइन। अब नहुने कुरा त भइसकिनेको, अब गल्ती त मेरो पनि छ, हो किन भन्नु न। अब बस्ने जाने अब नजाने उसको विचारको कुरो हो नि त यो त।
म जान्न, म जान्न,
हिँड
लड्छ लड्छ लड्छ
हिँड हिँड भने हिँड हिँड
जबरजस्ती गर्नु मिल्दैन,
ले हिँड ले हिँड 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 हिँड
लड्छ यो।
हिँड भने
यहाँ यसो गर्नु न, फोनै गरिदिनु न यस्तो भयो भनेर प्रहरीलाई, होइन प्रहरीलाई क्या।
हिँड भने
घारी घारी लुकेर हिँड्नु पर्थ्यो म त्यहाँ बसुन्जेल।
तपाईँले यो आरोप लाउनु भयो, अब गाउँलेले अब रानी बनाएर राखेको भन्नु
रानी बनाएर राखेको थियो मलाई, रानी बनाएर राखेको थियो, त्यही भएर हिँडेको कि म मात लागेर रानी बनाएर राखेको थियो मलाई।
बुढो कन्ने अरे
समाजले त भनिहाल्छ नि, समाजले कि भन्दैन भने अहिले दोषी मलाई ठहराइछ समाजले होइन?
यो म सबै कुरो तपाईँहरूलाई बताइदिन्छु। यसको भुँडी थियो, अरे भुँडी थियो, छोरा
के
बुढी त सबै
छोरीहरू चाहिँ अगाडि अगाडि च्यापेर फेरि भुँडी भुँडी तक जानेर लिएर आएर त्यहाँनिर मैले स्याहारेर लिएर आएको हेरे।
हो मेरो पहिलो नपाइकन यसले गरेर लिएर आएको मलाई।
झगडा मिल्दैन, तपाईँहरू आफ्नो सल्लाह।
आइस किन आइस यहाँ लिन? त त्यस्तो भन्ने थाहा जस्तो किन आइस लिनलाई मलाई? किन आइस? के खोज्दै आइस?
तैँले मलाई होइन, तैँले मलाई किन त्यहाँनिर तोडेर कुरो गरिस् त अनि?
किन चाहियो मलाई?
हेरे होइन, मलाई चाहियो र आएको नि त, मलाई चाहिएर आएको, म चाहेर आएको।
चाहिँदैन भनेपछि चाहिँदैन भनेर आएको के? चाहियो
हेरे तैँले झुक्क्याएपछि मलाई हान्न बरु मरिदिन्छु म।
हिर्काइदिन्छ अहिले थाहा मलाई।
हेरे ए चाहिएर आएको भनेपछि भएन,
म त किन आइस?
सही कुरा गरेको, सही हो।
किन आएको?
हो कि होइन? डिभोर्स तेरो हातको चाहिँ डिभोर्स दिएन मलाई, भइगयो नि।
आउँछु त भनिरहेको छु त, डिभोर्स दिन आउँछु म, कहीँ हराउँदिनँ, आउँछु म डिभोर्स दिनलाई, तर म जान्न तँसँग बस्दै बस्दिनँ भन भने पुगेर हिँडे हो कि बस्दिनँ म।
हेरे
त्यति भनेपछि भन भने डिभोर्स दिन आउँछु म, तँलाई म केही घाँडा पार्दिनँ। मैले अस्ति पनि त्यसै भनेर डिभोर्स दिएँ भने नदी छँदैछन् ऊ यिनको मामाको छोराहरू डिभोर्स दिनु पर्दैन, यो रन्डीलाई डिभोर्स दिनु पर्दैन, यो जस्तो हालतमा गयो जास्यो भनेर भनेको यिनीहरू सबजना मिलेर मलाई। अनि हिँडे हो म बिहान डेरीमा दुध
हजुरहरूसँग प्लस बुवा आउनु भयो नि त, अरू कतै यता प्रहरीतिर कतै यता
हजुर हजुर, छैन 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 सब
केही पनि छैन, केही पनि छैन।
जान्न
ए लड्छ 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 बुढो मान्छे, ए लड्छ लड्छ बुढो मान्छे,
जबरजस्ती हुन्छ यस
आइज, मैले म लिन आएको।
लड्छ लड्छ,
हेरे
ए त्यसो नगरेर लड्छ अहिले।
म जान्न।
अहिले बाबै लड्यो भने
आइज आइज।
अन्त पुलिसले जिम्मा फेरि उहाँ निवेदन दिनु पऱ्यो नि त हामीले।
कसो निवेदन दिने हामीले?
बुझेन क्या भोलि उहाँले तपाईँहरू त्यस्तो भन्नुहुन्छ नि छोडिदिन्छु, भोलि तपाईँ जिम्मेवार हुनु पऱ्यो नि, तपाईँहरूको सबै रेकर्ड भइरहेको छ। के हो अरे भाइ? जिम्मा भोलि केही ठाउँ खण्डमा जिम्मा लिनु पऱ्यो, जिम्मा लिनु पऱ्यो। यहाँ तपाईँको स्थानीय सरकार छैन, हामी कुरा गरिरहेको छौँ। अब प्रहरीले भनिरहेको छ।